नमस्कार, देव सञ्चारको समाचारमा म देव अधिकारी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजका मुख्य मुख्य बुलेटिनहरूमा सबैभन्दा पहिला बालेन शाहको IT team झापामा रहेको र दमक नगरपालिकाको युवा सङ्घको अध्यक्ष नै बालेन शाहको पक्षमा रहेको भन्ने समाचारहरू आएको छ। त्यस्तै गरी काङ्ग्रेसको केही समय अगाडिको विवादमा गगन थापालाई नै सभापति, आधिकारिक सभापति मानेर त्यसको फैसला चाहिँ 15 दिनपछि मात्रै आउने भन्ने समाचार स्रोतहरूले जनाएको छ। त्यसै गरी देशभरिबाट 3428 मनोनयन परेको छ प्रतिनिधि सभाको निर्वाचनको लागि। त्यसमा चाहिँ एकदमै महिलाहरूको सङ्ख्या चाहिँ धेरै न्यून देखिएको छ। जम्मा 395 मात्रै यो प्रत्यक्षमा महिलाहरू रहेका छन्। त्यसै गरी टिकटको लोभमा थुप्रै पार्टीका नेताहरूले पार्टी फेरबदल गरेर टिकट लिने काम पनि भएको छ। त्यस्तै गरी मुख्य प्रतिस्पर्धीहरूमा हामीले हिजो अस्ति पनि चर्चा गरिरहेका थियौँ। झापा 5मा बालेन शाह रासोपाका र नेकपा एमालेका केपी ओली खड्ग ओलीको प्रतिस्पर्धा छ भने चितवन 3मा पनि चर्चित नेत्रीहरू डाक्टर सोभिता गौतम र रेणु दाहालको प्रतिस्पर्धा रहेको छ। आजका मुख्य मुख्य बुलेटिनहरू यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.